समाचार लेख्ने पत्रकारलाई घुँडा धसाउने प्रमुख प्रशासकीय अधिकृतको चेतावनी। रासोपाको आरोप सत्ता गठबन्धनले गभर्नर नियुक्ति गिजोल्यो। विरोधीहरूले सरकारलाई घेराबन्दी र हमला गरे प्रधानमन्त्री ओली। ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत गुमाइसकेका छन् प्रचण्ड। प्रधानमन्त्रीले शिक्षकहरूको मागलाई कुल्चिए माओवादी अवसरवादी हो झलनाथ खनाल। एकपटकको नेपाली सदैव नेपाली हुनुपर्छ लिङ्देन। नवराज सुवेदीको घर बाहिरबाट हट्यो प्रहरी। मुक्तिनाथ मन्दिरमा करिब 48 लाख भेटी सङ्कलन। पाल्पामा स्कुल खोल्नुपर्ने भन्दै अभिभावक आन्दोलित। कक्षा 12 को परीक्षा वैशाख 21 देखि तालिका बुधबार सार्वजनिक गरिने। जगमानले भने सामूहिक गिरफ्तारी कार्यक्रम स्थगित। जुम्लामा पनि खुल्यो आइसक्रिम उद्योग। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन विस्तार सम्झौता। जम्मू कश्मीरको पहलगाममा आतंककारी हमलामा एक नेपाली सहित 26 मारिए। र अन्तिम समाचार, चीन विरुद्ध भारतको साथ खोज्न ट्रम्पले पठाए उपराष्ट्रपति भान्सलाई ससुराली।
आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले समाचार लेखेकै आधारमा डिजिटल पत्रिका कपुरी न्युज अनलाइनलाई बन्द गर्ने धम्की दिएका छन्। समाचार लेख्नेलाई घुँडा टेकाउने उनको चेतावनी छ। प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले स्थानीय कपुरी न्युज अनलाइनलाई बन्द गर्ने र समाचार लेख्ने पत्रकार रश्मि प्रधानलाई मुख्यमन्त्री कार्यालय अगाडि घुँडा धसाउने धम्की दिएका हुन्। शिक्षा महाशाखाका अधिकृत गणेश प्रसाद खतिवड़ालाई नगर प्रमुख हर्क साङपाङले निलम्बन गर्ने भनी फेसबुकमा स्ट्याटस लेखेपछि त्यस सम्बन्धी समाचार लेखेको भनी अधिकृत चौलागाईले धम्की दिएका हुन्। कार्यालयमा काम गर्ने वातावरण नभएको बेला त्यस्तो समाचार लेखेको भन्दै उनले परिस्थिति नबुझी समाचार लेखेकाले अनलाइन बन्द गरिदिन्छु भनी धम्की दिएका हुन्। चौलागाईले समाचार लेखेकोमा मुख्यमन्त्रीको कार्यालय अगाडि लगेर घुँडा धसाउने धम्की दिएको पत्रकार श्रेष्ठले बताएका छन्। चौलागाईले सञ्चार माध्यम र पत्रकार श्रेष्ठलाई दिएको धम्कीप्रति नेपाल पत्रकार महासंघ सुनसरी शाखाले पनि खेद व्यक्त गरेको छ। शाखा सचिव विनय बाराकोटीले विज्ञप्ति निकालेर चौलागाईले दिएको अभिव्यक्तिले कानूनी शासनको उपहास भएको जनाएको छ। यसैबीच उच्च अदालत विराटनगरले शिक्षा महाशाखा प्रमुख गणेश खतिवड़ालाई काम गर्नु गराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। धरान नगर प्रमुख साङपाङले खतिवड़ालाई बिदामा बस्नु भनी गरेको पत्रचार उत्प्रेषणको आदेशद्वारा बदर गर्दै काम गर्नु गराउनु भनी अदालतले अन्तरिम आदेश जारी गरेको हो। साङपाङले चैत 29 गते खतिवड़ालाई पूर्व अख्तियारी बिना बिदामा बस्न पत्रचार गरेका थिए। खतिवड़ाले नगर प्रमुख साङपाङको उक्त पत्रचार विरुद्ध वैशाख 5 गते उच्च अदालत विराटनगरमा अन्तरिम आदेशको माग गरी रिट दायर गरेका थिए। न्यायाधीशद्वय राजेन्द्र अधिकारी र सूर्यनाथ प्रकाश अधिकारीको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सत्तारूढ गठबन्धनमाथि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गिजोलेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जालमा गभर्नर नियुक्तिमा भएको रस्साकसीको टाइमलाइन राख्दै झाले यस्तो आरोप लगाएका हुन्। राष्ट्र बैंक ऐनमा गभर्नरको पदावधि सकिनु एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै फागुन 21 गते यता गभर्नरका लागि भएका रस्साकसीको समय र गतिविधि उल्लेख गरेका छन्, जसमा फागुन 21 गतेको मन्त्री परिषद बैठकले गभर्नर सिफारिस समिति गठन गरेकोदेखि मंगलबार सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईको राजीनामासम्मका 16वटा गतिविधि उल्लेख छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र नेतृत्वलाई विरोधीहरूले संगठित ढंगले घेराबन्दी र हमला गरिरहेको बताएका छन्। मंगलबार नेकपा स्थापनाको अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले विरोधीहरूले संगठित ढंगले हमला गरिरहँदा पार्टीकै कतिपय नेता त्यसै हमला गरेको छ र भन्ने किसिमले अभिव्यक्ति दिन थालेको टिप्पणी गरेका छन्। गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती गर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबैभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। ओलीले भने यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भएका छन्। विरोधीहरूले खुब संगठित ढंगले घेराबन्दी र हमला गर्छन्। साथै साथीहरूले पनि कतिखेर फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध भएको त होइन जस्तो लाग्छ भन्ने खालको कताकति भ्रम पर्न खोज्या हो कि भ्रममा सामेल हुन खोज्या हो नबुझिने गरी त्यस्ता आशंका उठाएर बोल्ने गरेको सुनिन्छ। उनले पार्टीका बहुसंख्यक नेताहरूले हिरासत, अलिअलि मुद्दा मात्रै र आलोचना, विरोध, लाञ्छना सहेरै आएको बताएका छन्। तर अहिले चाहिँ पार्टी नेतृत्वको राम्रो काम गरेकाले विरोधीहरूले हमला केन्द्रित गरेको उनको भनाइ थियो। विभिन्न प्रकारका वैदेशिक शक्तिहरूले पार्टीलाई समर्थन गरिराखेका छैन। यहाँ नेतृत्वले केही गल्ती त गरेन। राष्ट्रियताका सम्बन्धमा सवाल उठाएर विरोधको सामना गरिराखेका छ। जनताका सवाल उठाएर अग्रमनका कुरा उठाएर आलोचनाको तारो भइराखेको छ। आलोचनाको तारो नहुने नेता पो खोज्नुपर्छ कि भन्ने पनि कतिपयलाई लागेको हुन सक्ने उनले बताएका छन्। हामीले आन्दोलनका उद्देश्य छोड्ने हो भने, राष्ट्रियताको मुद्दा छोड्ने हो भने, यी मुद्दाहरूमा अड्न छोड्यौं र राष्ट्रिय हितमा अड्न छोड्यौं भने राष्ट्रिय गौरवका कुरा छोड्यौं, अग्रगामी बाटो छोड्यौं भने त हाई हाई भइहालिन्छ नि, उनले भने। आफू पनि 1-1.5 महिनाभित्र हाई हाई हुन चाहने हो भने बन्न बाधा नभएको उनको तर्क छ। 1-1.5 महिनाभित्र हाई हाई हुन चाहने हो भने प्रशस्त हुन सकिन्छ नि, मैले गति छाडे भने भनिदिने हो भने हाई हाई भइहालिन्छ नि, यस्तो पो हुनुपर्छ भनिहाल्छन् नि, उनले भने। तर पार्टीको पथ त्यो नभएको बताए। एमाले एउटा महान परिवर्तनको उद्देश्यमा हिँडिराखेको पनि उनले दावी गरे। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले लामो समयदेखि आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरेकोले प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको बताएका छन्। देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो भएको उनले बताएका छन्। प्रचण्डले शिक्षकलाई अपमानित गर्ने काम बन्द गरेर शिक्षकहरूको समस्या हल गर्न सरकारको ध्यानाकर्षण गरे। उनले आफ्नो माग पूरा नभएसम्म धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपील गरे। एमालेबाटै शिक्षा मन्त्री भएका विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको उनले पेश गरेका छन्। उनले सहकारी, डाक्टर लगायत सबै क्षेत्रका व्यक्तिहरू आन्दोलनका लागि सडकमा आउनुपर्ने अवस्थाले सरकार पूर्णतः असफल भइसकेको दावी गरे। प्रचण्डले केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले आफ्नै बोझका कारण सकिने तर्क गरे। त्यस्तै प्रचण्डले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा रहेको समेत उल्लेख गरे। उनले कम्युनिस्ट एकता बलियो बनाउन एकै ठाउँमा आउन अपील गर्दै समाजवादी मोर्चालाई अरूलाई पनि समेट्ने प्रयासमा रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकहरूको मागलाई कुल्चिएर हिँडेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खनालले कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू सडकमा रहेको र शिक्षकका मागहरू कुल्चिएर प्रधानमन्त्री हिँडिरहेको आरोप लगाएका हुन्। उनले सरकारको मन्त्रीले राजीनामा दिनु झनै दुखद भएको बताए। उनले अहिलेका नेतृत्वसँग जनता रिसाएको र रिसाएका जनतालाई के गर्छन् भन्ने कुरा सोच्न नसकिने बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले भने कम्युनिस्ट पार्टीका एउटा नेता यो देशको प्रधानमन्त्री छन्। यो देशका झण्डै 2.5 लाख शिक्षकहरू अहिले आन्दोलनमा छन्, सडकमा छन्, तर ती शिक्षकहरूको मागलाई कुल्चिएर यो देशको प्रधानमन्त्री हिँडिरहेको छ। अझ आश्चर्यको कुरा के छ भने यही क्याबिनेटको शिक्षा मन्त्रीले राजीनामा दिन विवश हुनु परेको छ। उनी शिक्षकहरूको माग अलिकति सम्बोधन गरौं भन्ने प्रधानमन्त्री नटेर्ने त्यो बाध्यतामा शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो। हामीले शिक्षामा प्रगतिशील परिवर्तन गर्छौं भनेका थियौं, कुरा कहाँ गयो? पूर्व प्रधानमन्त्री खनालले नेकपा माओवादी केन्द्र अवसरवादी पार्टी भएको उल्लेख गरे। केही दिन अघिसम्म कांग्रेसको पिठ्यूमा चढेर माओवादीले घमण्ड गरिरहे पनि अहिले क्रान्तिकारी कुरा गरिरहेको बताएका छन्। उनले कांग्रेसको भुइँ चढेर अहिले एमाले आगामी निर्वाचनमा पनि बहुमत ल्याउने घमण्ड गरिरहेको पनि बताए। उनले अहिलेका नेतृत्वहरूसँग जनता रिसाएको र रिसाएका जनताले के गर्छन् भन्ने कुरा सोच्न नसकिने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले भने हामीले जबसम्म एउटा लक्ष्य प्राप्त गर्ने संकल्पबद्ध रूपमा संगठन निर्माण गर्न सक्दैनौं तबसम्म क्रान्ति हुन सक्दैन। अहिले संघर्ष अनिवार्य छ, हामीले नगर्दा पनि संघर्ष सुरु भइसकेको छ। शिक्षक विभिन्न आन्दोलनहरू भइरहेका छन्, यसलाई नेतृत्व गर्ने नेता देशमा छैन। कम्युनिस्ट आन्दोलन कस्तो भयो? नेकपा एमाले सबैभन्दा ठूलो पार्टी, हामी अर्को पटक पनि जित्छौं, बहुमत ल्याउँछौं भनेर घमण्ड गरिरहेको छ। तर त्यो घमण्डको कुरा नेपाली कांग्रेसको पिठ्यूमा बसेर बोल्छ। उनले थपे दलाल पुँजीपतिको वर्गको पार्टीको पिठ्यूमा बसेर बोल्छ जो सुधारवाद बाहेक केही पनि जान्दैन। यो घोर दक्षिणपन्थी कुरा हो। एउटा माओवादी पार्टी छ जो अस्ति भर्खरसम्म कांग्रेसकै पिठ्यूमा बसेर कराइरहेका थिए हाम्रा कमरेड प्रचण्ड। त्यो पिठ्यूमा अहिले चिसो भएकै छैन, तातो पिठ्यूमा गएर केपी ओली बसेका छन् अनि अहिले बाहिर आएर अलिकति कुरा गर्न थालेका छन्, अलि क्रान्तिकारी कुरा गर्न थालेका छन् बाहिर आएपछि। यो पनि परीक्षण गर्नुपर्ने कुरा छ। अवसरवाद पो हो कि? हाम्रो नै कुरा गर्दा पनि एक दुईवटा मन्त्रालय पाउँदा हामी पनि गयौं, त्यो मन्त्रालय प्राप्त गरे र हाम्रो पार्टीले के पायो सबैले मूल्याङ्कन गरौं त, यी सबैको समीक्षा गर्नुपर्छ। पूर्व प्रधानमन्त्री खनालले समय लागे पनि प्रयत्न गर्दै जाने हो भने नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुने दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिन्देनले विदेशमा बस्ने नेपालीहरूको नागरिकता निरन्तरता हुनुपर्नेमा आफ्नो पार्टी प्रतिबद्ध भएको बताएका छन्। विदेशमा बस्ने नेपालीको नागरिकता निरन्तरताको विषय नौलो नभए पनि वर्तमान नागरिकता ऐनले सो विषयलाई विस्थापित गरेको भन्दै उक्त ऐन संशोधन गर्नुपर्ने आफूहरूको पनि मुख्य म्यान्डेट भएको उनले बताएका छन्। डाक्टर बद्री केसी नेतृत्वको गैर आवासीय नेपाली संघका प्रतिनिधि मण्डलसँग सिंहदरबारमा मंगलबार भएको भेटमा अध्यक्ष लिन्देनले भने एकपटकको नेपाली सदैव नेपाली हुनुपर्छ र उनीहरूलाई मूल थलोबाट टाढा बनाउनुहुन्न भनेर हामीले आवाज उठाउँदै आएका छौं। विदेशमा बस्ने नेपालीहरू पनि देश विकासका मुख्य सारथी, स्रोत र शक्ति भएको भन्दै उनले सबै पक्षलाई मिलेर एक ढिक्का भएर देश विकासको साझेदार बन्न समेत आह्वान गरे। यस्तै उपाध्यक्ष डाक्टर हेमराज शर्माले एनआरएनमा अहिले देखा परेको विवादका सम्बन्धमा नेपालका सबै राजनीतिक दलहरूले एकमत भएर विधान विपरीत गतिविधि गरिरहेको समूहलाई समस्याका समाधानका लागि सुझाव दिनुपर्नेमा जोड दिएका छन्। यस्तै उपाध्यक्ष डाक्टर हेमराज शर्माले एनआरएनमा अहिले देखा परेको विवादका सम्बन्धमा नेपालका सबै राजनैतिक दलहरूले एकमत भएर विधान विपरीत गतिविधि गरिरहेको समूहलाई समस्या समाधानका लागि सुझाव दिनुपर्नेमा जोड दिए। यसैबीच गैर आवासीय नेपाली संघको प्रतिनिधि मण्डलले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद डीपी अर्याललाई भेटेरै गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनका लागि पहल गरिदिन आग्रह गरेको छ। यस्तै उपसभामुख इन्दिरा राणासँग भएको भेटमा पनि प्रतिनिधि मण्डलले गैर आवासीय नेपाली नागरिकता, वर्तमान विवादास्पद अवस्था लगायतका बारेमा जानकारी गराएको छ। भेटमा उपसभामुख राणाले आफ्नो तहबाट गर्न सकिने पहल गर्ने प्रतिबद्धता व्यक्त गरिन्। भेटमा अध्यक्ष डाक्टर बद्री केसी, उपाध्यक्ष डाक्टर हेमराज शर्मा, रोजिना प्रधान राई, उपमहासचिव सोमनाथ सापकोटा, सचिव राधिका टीका गुरुङ, सहकोषाध्यक्ष कृष्ण प्रसाद तिमसिना, प्रवक्ता फणेन्द्र पन्त, एनसीसी बेल्जियमका पूर्व अध्यक्ष खड्कबहादुर केसी, एनसीसी स्विडेनका निवर्तमान अध्यक्ष राजकुमार पाठक, कोलोराडो च्याप्टरका अध्यक्ष आरसी पन्त, सल्लाहकार एकनारायण चापागाई तथा डाक्टर मिन राणाबाट, संचार अधिकृत इन्द्रलक्ष्मी घिमिरे लगायतको उपस्थिति रहेको संघले जारी गरेको प्रेस नोटमा उल्लेख छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको घर बाहिर तैनाथ गरिएको प्रहरी हटेका छन्। प्रहरी तैनाथ हटेपछि मंगलबारदेखि सुवेदीले संयोजक पद समेत सम्हालेका छन्। आफ्नो घर बाहिर प्रहरी निगरानी हुन थालेको भन्दै सुवेदीले जगमान गुरुङलाई कार्यवाहक संयोजक तोकेका थिए। गुरुङले पनि मंगलबारदेखि समितिका संयोजक सुवेदीको नजरबन्द फुकेको उल्लेख गरेका छन्। अब राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको संयोजकत्व दायित्व नवराज सुवेदीले वहन गर्नुहुनेछ। मैले राज संस्था पुनर्स्थापनाका संयुक्त जनआन्दोलन समिति निर्देशक समितिको प्रमुख सल्लाहकार पदमा रहेर यस समितिका सम्पूर्ण अभियानलाई सफल गर्न पूर्ण सहयोग गर्नेछु, गुरुङले भने। जिल्ला प्रहरी परिसरका एसपी अपिलराज बोहराले सुवेदीकै सुरक्षाका लागि प्रहरी राखे पनि हटाइसकिएको बताएका छन्। उहाँलाई सुरक्षा थ्रेट होला भनेर प्रहरी राखेका थियौं, हटाइसकिएको छ, उनले भने। सुवेदी नेतृत्वको समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईका आह्वानमा चैत 15 गते तीनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक बनेको थियो भने दुईजनाको मृत्यु भएको थियो। व्यक्तिगत घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी र तोडफोड तथा भाटभटेनीमा लुटपाट भएको थियो। हिन्दू तथा बौद्ध धर्मावलम्बीको धार्मिक साझा तीर्थस्थल मुक्तिनाथ मन्दिरमा 47,90,952 चन्दा भेटी सङ्कलन भएको छ। चालु आर्थिक वर्ष 81-82 मा चार पटक मुक्तिनाथमा 5वटा भेटी सङ्कलन बाकस राखिएको मुक्तिनाथ विकास समितिले जनाएको छ। समितिका सदस्य सचिव एवं मालपोत कार्यालयका प्रमुख सूर्यप्रसाद अर्यालका अनुसार चालु आर्थिक वर्षमा त्यहाँको भेटी 4 पटकसम्म गणना गरिएको हो। मङ्सिर 11, चैत 14, चैत 18 र वैशाख 8 गते मुक्तिनाथमा राखिएको भेटी गणना गरिएको हो। यसैगरी मुक्तिनाथ विकास समितिको नाममा भक्तजनले रसिद काटेर नगद दान गरेको रकम गत वर्षको असारमा करिब 86 लाख र चालु आर्थिक वर्षमा करिब 50 लाख समिति कोषमा जम्मा भएको मुक्तिनाथ विकास समितिका चन्दा संकलक रबिन सुवेदीले जानकारी दिए। मन्दिरमा जम्मा हुने भेटी रकम मध्ये भारतीय र अन्य विदेशी मुद्रा सटही र व्यवस्थापनमा समस्या पर्ने गरेको सदस्य सचिव अर्यालले जानकारी दिए। यस्तो रकम समितिको नाम रहेको बैंकमा जम्मा गर्न अप्ठ्यारो भएकाले निकै ठूलो विदेशी मुद्रा जिल्ला प्रहरी कार्यालय मुस्ताङमा व्यवस्थापन गरिएको सुनाएका छन्। मुक्तिनाथ विकास समितिले गत आर्थिक वर्ष 2080-81 मा लेखा परीक्षण गराउँदा समितिको कोषमा 9 करोड 11 लाख रकम मौजदात रहेको जनाएको छ। यहाँ अनौपचारिक रूपमा समिति गठन भएको धेरै वर्ष भए पनि औपचारिक रूपमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने गरी विक्रम सम्वत 2064 मा गठन भएको थियो। विद्यालय बन्द गरेर 3 हप्तादेखि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला पाल्पामा भने अभिभावकले पठन पाठन गराउन भन्दै दबाब दिन थालेका छन्। लामो समयदेखि विद्यालय बन्द हुँदा विद्यार्थीलाई समस्या भएको भन्दै अभिभावकले विद्यालय खोल्न विद्यालय व्यवस्थापन समितिलाई दबाब दिन थालेका छन्। जिल्लाको माथागढी गाउँपालिका 1 सिधीपानी स्थित ज्ञानोदय आधारभूत विद्यालयका अभिभावकले विद्यालयमा पुगेर व्यवस्थापन समितिलाई विद्यालय खोल्न दबाब दिएका छन्। अभिभावकहरू नाराबाजीसहित सोमबार पठन पाठन सुरु गर्न विद्यालयमा पुगे। अभिभावक ताराबहादुर विश्वकर्माले शिक्षकका कारण विद्यार्थीको भविष्य बिग्रिने भन्दै एकजुट भएर दबाब दिनुपर्ने सुनाए। उनले भने, शिक्षकहरूले आफ्ना जायज माग राखेर आन्दोलन गर्नुभएको होला, त्यो अन्यथा होइन, तर हाम्रा बच्चाको भविष्यप्रति खेलवाड गर्नु भएन। हाम्रा बच्चाको भविष्यका लागि विद्यालय खोल्न आन्दोलन गरेका हौं। निजी विद्यालयले पठन पाठन गराइरहँदा हाम्रा बालबच्चा भने घरमै बस्न बाध्य छन्। यो राम्रो भएन। आफ्ना माग राख्न पाइन्छ, तर यसलाई रचनात्मक रूपमा प्रस्तुत गरे हुन्थ्यो। बन्द गरेर त राम्रो भएन, उनले भनिन्। विद्यार्थीले समेत पढाइबाट वञ्चित हुनुपरेको गुनासो गरेका छन्। विद्यार्थी कुसुम परियारले भर्ना भएर पढ्नुपर्ने बेलामा हालसम्म विद्यालय नखुल्दा आफूहरू समस्यामा परेको सुनाएका छन्। उनले भनिन्, आफूसँगैका धेरै साथी निजी विद्यालयमा गए, तर आर्थिक अवस्थाका कारण उता जान पनि सकेनौं। यता कहिले विद्यालय खुल्ने हो टुङ्गो छैन, यसले निकै समस्या भयो। अर्का विद्यार्थी दिवस बगालेले पनि आन्दोलनका कारण विद्यालय बन्द भएपछि आफूहरूको भविष्य अन्यलमा रहेको बताएका छन्। अभिभावकले आन्दोलन गरेपछि विद्यालयले पठन पाठन गराउन तयार भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार पन्थीले विद्यार्थीप्रति व्यवस्थापन समिति उत्तिकै चिन्तित रहेको र अभिभावकले समेत विद्यालय खोल्न दबाब दिएपछि नियमित रूपमा पठन पाठन सुरु गरिएको बताएका छन्।
हामीले सोमबार नै अभिभावक, विद्यार्थी र शिक्षकहरूसँग छलफल गरेका थियौं। विद्यालय सञ्चालन गर्ने विषयमा निर्णय भइसकेको थिएन, तर मंगलबार बिहानै अभिभावक विद्यार्थीसहित आएर विद्यालय नखोले निजी स्कुल जान्छु भन्नुभयो। उनको भनाइ छ, विद्यालय खोल्नुहोस्, हामी तपाईँहरूकै साथमा छौँ भन्दै आन्दोलन गरेपछि हामीले विद्यालय खोल्ने निर्णय गरेका हौँ। वडाभित्रका अन्य विद्यालयमा पनि पठन पाठन सुरु भएको वडा अध्यक्ष समेत रहेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पन्थीले जानकारी दिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 21 गतेसम्मका लागि स्थगित गरेको छ। मंगलबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि पदाधिकारीसँग छलफल गरी बोर्डले यस्तो निर्णय लिएको हो। नयाँ परीक्षा तालिका भने बुधबार मात्रै सार्वजनिक हुने भएको छ। प्रधानमन्त्री ओलीले जटिल परिस्थितिका कारण परीक्षा केही समयपछि सार्न निर्देशन दिएपछि बोर्डले वैशाख 11 गतेदेखि तय भएको परीक्षा स्थगित गरेको हो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जगमान गुरुङले वैशाख 22 गतेदेखि तय भएको सामूहिक गिरफ्तारी कार्यक्रम तत्कालका लागि स्थगित भएको घोषणा गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत जारी सूचनामा उनले धार्मिक अभियन्ताहरूको प्रतिबद्धता सभा प्रभावित हुने भएकाले यो निर्णय लिएको उल्लेख गरेका छन्। गुरुङले आफू कार्यवाहक संयोजकको जिम्मेवारी सम्हालेपछि विभिन्न दल र समूहका शीर्ष नेताहरू तथा युवाहरूको संयुक्त प्रतिबद्धतामा सभा आयोजना गरेको सुनाएका छन्। वैशाख 13 गते शनिबार महिला प्रतिबद्धता सभा हुँदैछ। वैशाख 20 गते गोरखा भ्रमणपछि वैशाखमै साधु, सन्त, महन्त र धार्मिक अभियन्ताहरूको प्रतिबद्धता सभा गर्ने योजना छ। सामूहिक गिरफ्तारीले यो सभा बिथोलिने सक्ने भएकाले कार्यक्रम स्थगित गरिएको हो, उनले भनेका छन्। उनले राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई सशक्त बनाउन विभिन्न समूहलाई एकताबद्ध गर्ने प्रयासमा जोड दिइरहेको उल्लेख गरे। सामूहिक गिरफ्तारी कार्यक्रम स्थगित भए पनि अन्य सभाहरू निर्धारित समयमै हुने उनको भनाइ छ। यसअघि चैत 27 गते पत्रकार सम्मेलन गरी उनले वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गरेका थिए। हिमाली जिल्ला जुम्लामा चार युवाले जिल्लामै पहिलो पटक नयाँ उद्योग सुरु गरे, आइसक्रिम उद्योग। हिमाली जिल्लामा चिसो पेय पदार्थको उद्योगले जुम्लाको मौसमी वातावरणप्रतिको आम सोचलाई बदलिदियो। स्वाभाविक रूपमा जुम्लामा चिसो मौसम हुन्छ भन्ने आम सोचाइ आइसक्रिम उद्योगले फेरिदियो। अर्थात् हिमाली जिल्ला जुम्लामा पनि गर्मी याममा तात्दैछ भन्ने उदाहरण हो यो उद्योगले दिएको छ। जुम्लामा आइसक्रिम उद्योग खुलेको यो पहिलो पटक हो। आइसक्रिम उद्योग सञ्चालनमा आएपछि भने सबैले चासो राखेका छन्। कारण हो जुम्लामा आइसक्रिम उद्योग सञ्चालन हुनु। हिमाली जिल्लामा आइसक्रिम खपत हुनुलाई यहाँको वातावरणीय कुरासँग जोडेर हेरिएको छ। अहिले गर्मी समयमा जुम्लाको वातावरण तात्दै गएको स्थानीय बताउँछन्। पछिल्लो समय हिउँ पर्ने क्रम कम हुँदै गएपछि जुम्लामा चिसो पनि कम हुँदै गएको उनीहरूको भनाइ छ। जुम्ला तिला गाउँपालिका 1 का चार दाजुभाइले आइसक्रिम उद्योग सञ्चालनमा ल्याएका छन्। चार दाजुभाइ धनबहादुर, मोहनराज, नन्दु र वीरेन्द्र रावतले उद्योग सुरु गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत तथा आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरको उपस्थितिमा नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन विस्तारमा महत्वपूर्ण सम्झौता भएको छ। ऊर्जा मन्त्री खड्काको निमन्त्रणामा दुई दिने भ्रमणका लागि नेपाल आएका भारतीय विद्युत मन्त्री खट्टर र ऊर्जा मन्त्री दीपक खड्काको उपस्थितिमा दुई देशबीच ऊर्जा क्षेत्रको विकासका लागि महत्वपूर्ण सम्झौता भएको हो। गत माघ 30 गते भारतको नयाँ दिल्लीमा नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकले 400 केबीको इनरुवा न्यू पूर्णिया र दोधरा बरेली प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापना सम्बन्धी काम गर्ने सहमति गरेसँगै उक्त कम्पनीलाई अगाडि बढाउने बारे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उक्त हस्ताक्षरमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कमल आचार्य र पावर ग्रिड लिमिटेड भारतका निर्देशक डाक्टर यतीन्द्र द्विवेदीले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। समझदारी अनुसार दुई प्रसारण लाइन निर्माण गर्न नेपालतर्फ स्थापना हुने संयुक्त कम्पनीमा नेपालको 51% र भारततर्फ स्थापना हुने कम्पनीमा भारतको 51% सेयर संयुक्त रहने उल्लेख छ। बाँकी 49% दोस्रो पक्षको रहनेछ। प्रसारण लाइन मध्ये इनरुवा न्यू पूर्णियाको लम्बाइ नेपालतर्फ करिब 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर रहेको छ भने दोधरा बरेली प्रसारण लाइनको नेपालतर्फ करिब 35 किलोमिटर र भारततर्फ 150 किलोमिटर रहेको छ। कार्यक्रममा ऊर्जा मन्त्री खड्काले दुई देशको ऊर्जा विकासमा यो सम्झौता महत्वपूर्ण भएको बताए। उनले नेपालको ऊर्जा विकासको क्षेत्रमा भारतले पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गरे। जम्मू कश्मीरको अनन्तनाग जिल्ला स्थित पहलगामको बौसारन उपत्यकामा मंगलबार दिउँसो भएको आतंककारी हमलामा परी 26 जनाको ज्यान गएको छ। हमलामा परी एक नेपाली नागरिकको पनि ज्यान गएको भारतीय संचार माध्यमले जनाएका छन्। मृत्यु हुनेमा नेपालका सुदीप नेउपाने रहेको बताइएको छ। बाँकी मृतकहरू भारतका विभिन्न राज्यहरू उत्तर प्रदेश, महाराष्ट्र, कर्नाटक, गुजरात, तमिलनाडु, ओडिसा र युएईका रहेका छन्। दुईजना स्थानीय बासिन्दाको पनि मृत्यु भएको छ। घटना दिउँसो करिब 2:45 बजेतिर भएको हो। भारतीय संचार माध्यमहरूका अनुसार आतंककारीहरूले उत्तर प्रदेशका शुभम द्विवेदीसँग पहिचान सोधेर टाउकोमा गोली हानेर हत्या गरेका थिए। उनी 2 महिना अघि मात्र विवाह गरेर हनिमुन मनाउन पत्नीका साथ पहलगाम गएको बताइएको छ। त्यसपछि आतंककारीहरूले अन्य पर्यटकमाथि अन्धाधुन्दा गोली प्रहार गरेका थिए। लस्कर ए तैयबाले हमलाको जिम्मेवारी लिएको छ। सुरुवातमा प्रशासनले एकजनाको मृत्यु भएको पुष्टि गरे पनि केही घण्टापछि समाचार एजेन्सीहरूले 26 जनाको मृत्यु भएको जानकारी दिएका छन्। घटनामा 20 भन्दा बढी व्यक्ति घाइते भएका छन्। घटनापछि सुरक्षा बलहरूले पहलगाम क्षेत्रलाई घेराबन्दी गरेका छन् र हेलिकप्टर मार्फत निगरानी पनि गरिएको। घटनामा 20 भन्दा बढी व्यक्ति घाइते छन्। घटनापछि सुरक्षा बलहरूले पहलगाम क्षेत्रलाई घेराबन्दी गरेका छन् र हेलिकप्टर मार्फत निगरानी पनि गरिएको छ। घटनाको अनुसन्धान गर्न राष्ट्रिय अनुसन्धान एजेन्सीको टोली बुधबार पहलगाम पुग्नेछ। गृहमन्त्री अमित शाह श्रीनगर पुगेर सेना र प्रशासनका उच्च अधिकारीहरूसँग आपतकालीन बैठक गरिरहेका छन् भने रक्षामन्त्री राजनाथ सिंहले सेना प्रमुखसँग सम्पर्क गरेर घटनाबारे जानकारी लिएका छन्। Jammu chamber of commerce and इन्डस्ट्रीले हमलाको विरोधमा बुधबार जम्मू बन्दको आह्वान गरेको छ। दिल्ली, मुम्बई सहितका प्रमुख शहरहरूमा सुरक्षालाई सुदृढ बनाइएको छ। मृतकहरूको सूचीमा मनोज नाथ, शिवम मोगा, लेफ्टिनेन्ट विनजय नरवाल, हिमांशी नरवाल, शुभम द्विवेदी, दिलीप देशले, अतुल मोहने, सईद हुसेन शाह, सुदीप नेउपाने, ब्रिटन अधिकारी उदवानी कुमार, सञ्जय लेले, हिम्मत कलाथय, प्रशान्त कुमार, मनिष राजन, रामचन्द्रन र सलिन्दर कल्पिया रहेका छन्। यो घटना 2019 को पुलवामा हमलापछि जम्मू कश्मीरमा भएको सबैभन्दा ठूलो आतंकी हमला मानिएको छ। यसले फेरि एकपटक कश्मीरको सुरक्षा स्थिति र पर्यटकहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। आजको लागि अन्तिम समाचार। सारा विश्वसँग भन्सार युद्ध सुरु गरेर सबैलाई चिढाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले भने चीनसँगको व्यापार युद्धमा अरूको साथ खोज्ने अभियानमा लागेका छन्। ट्रम्पले अप्रिल 2 मा सबै देशलाई 10% भन्सार महसुल र प्रतिस्पर्धीहरूलाई उच्च रेसिप्रोकल महसुल लगाउने घोषणा गरेका थिए। उनले 8वटा देशलाई 40% भन्दा बढी भन्सार लगाउने घोषणा गरेका थिए। मुख्य प्रतिस्पर्धी चीनलाई 34 र भारतलाई 27% भन्सार तोकेका थिए। अमेरिकासँग घनिष्ठ सम्बन्ध भएको युरोपियन युनियनलाई पनि 20% भन्सार लगाएका थिए। चीनलाई लगाएको भन्सार दर पटक पटक बढाए पनि ट्रम्पले 70 भन्दा बढी देशहरूलाई लगाएको पारस्परिक भन्सारले भने 90 दिनका लागि रोकेका छन्। ती देशहरूले अमेरिकी कर नीतिको विरोध नजनाएको, जवाफी भन्सार नलगाएको र छलफलका लागि तयार रहेको देखिएको भन्दै रेसिप्रोकल भन्सार रोकेर उनले सबै देशलाई विश्वव्यापी 10% भन्सार दर मात्रै लगाएका छन्। पटक पटक अमेरिका र चीनले जवाफी कदम चालेर थप महसुल लगाएका कारण ट्रम्पको दोस्रो कार्यकालमा चिनिया वस्तुमा लगाएको भन्सार महसुल बढेर 145% पुगेको छ। चीनले पनि जवाफमा अमेरिकी उत्पादनमा 125% भन्सार महसुल लगाएको छ। ट्रम्पले त्यसपछि चीनबाट आयात हुने स्मार्टफोन लगायत इलेक्ट्रोनिक सामानहरूमा रेसिप्रोकल पारस्परिक भन्सार दर नलगाउने भनेका छन्, तर इलेक्ट्रोनिक सामानमा दिएको छुट पनि अल्पकालीन मानिन्छ। यसरी अमेरिका र चीनबीच सारा व्यापार नै रोकिने गरी व्यापार युद्ध सुरु भएको छ। यस्तोमा चीनसँगको व्यापार युद्ध जित्न अमेरिकालाई अरू देशहरूको साथ पनि चाहिन्छ। त्यसैले सुरुमा सारा विश्वसँग भन्सार युद्ध सुरु गरेका ट्रम्प अहिले चीन विरुद्ध मोर्चाबन्दी गर्न अरू देशलाई फकाउने प्रयासमा लागेका छन्। यस्तोमा भारतीय मूलकी श्रीमती भएका उपराष्ट्रपति जेडी भान्सलाई अहिले भारत भ्रमणमा पठाएका छन्। भान्स, उनकी भारतीय मूलकी पत्नी उषा भान्स र उनीहरूका 3 छोराछोरी अहिले 4 दिने भ्रमणका लागि भारत छन्। भान्सका छोराछोरी भारत आउँदा भारतीय पोसाकमा सजिएर आएका थिए। उनीसँगको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भान्सका 2 छोरा र 1 छोरीलाई मयुरको पाख उपहार दिए। भारतलाई भन्सारको राजा भनेर ट्रम्पले अहिले चीन विरुद्ध साथ खोज्दै भान्सलाई भारतको भ्रमणमा पठाएको मानिन्छ। मोदीसँग सोमबार भएको भेटमा भान्सले व्यापारबारे पनि कुरा गरेका थिए, तर त्योभन्दा पनि बढी उनले अमेरिका भारतसँग राम्रो सम्बन्ध चाहन्छ भनेर आश्वस्त पार्न खोजेको भनेर विभिन्न पश्चिमा मिडियाले लेखेका छन्। व्यापार सम्बन्धी कुरा त यसै हप्ता वासिङटनमा भारत र अमेरिका बीच द्वैपक्षीय वार्तामा दुई देशका अधिकारीले गर्नेछन्, तर भान्स भन्ने मुख्यतया भर्खरै चीनसँग सम्बन्ध सुधार गर्ने क्रममा रहेको भारतलाई चीन विरुद्धको मोर्चाबन्दीमा ल्याउनका लागि भारत भ्रमणमा गएको मानिन्छ। त्यही बुझेरै होला सायद भान्स भारत पुगेकै दिन चीनले आफ्ना विरुद्ध अमेरिकासँग व्यापारिक सम्झौता नगर्न भनेर सबै देशलाई चेतावनी दिएको छ। चीनको स्वार्थ विपरीत सम्झौता गरे दृढतापूर्वक जवाफी कदम चाल्ने धम्की पनि दिएको छ। अमेरिकाले चीनलाई एक्ल्याउने तयारी गरिरहेको भनेर समाचारहरू आइरहेको बेला चीनको वाणिज्य मन्त्रालयले त्यस्तो प्रतिक्रिया दिएको हो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।